टु अल। आज हामी सालबारी झिल नजिकै होइन साकेला चण्डी नाचमा छौँ। हाम्रो टोलीहरूको मम्मी बचन होइन, लाना अनि हाम्रो भाइ मार्शल। ल let's go. ए आनी नमस्ते, सन्चै हुन्छ? परिवेश अहिले भर्खरै हामी त परिवेश कता छ आन्टी?
यहीँभित्र छ। उहाँ चाहिँ आमा मम्मी हो।
मम्मी हो त्यो, मम्मी यता परिवेश।
हामीले जुन किसिमको एउटा हामीले यो प्रदर्शनहरू गर्छौँ, यसको आफ्नै महत्त्व छ। 5085 वर्ष अगाडि एलम्बरले यस्तै त्यतिखेर यस्तो आबादी थिएन, यस्तो जङ्गल थिएन, त्यतिखेर यस्तो अहिलेको जस्तो एआई, हामी अहिले एआई युगमा छौँ, अहिलेको जस्तो क्यालेन्डर थिएन, अहिलेको जस्तो मोबाइल थिएन, अहिलेको जस्तो टेलिभिजन थिएन। त्यतिखेर एक प्रकारको अन्धकार युग थियो। त्यस समयमा राजा एलम्बरले यो सृजना गरेको यो साकेला सिली हामी नाचिरहेका छौँ। यो साकेला सिली यो एउटा संस्कृति, यो परम्परा, हाम्रो पारम्परिक संस्कृति।
अरे मारुन्छु म त।
यो प्राकृतिक हाम्रो एउटा संस्कृति छ। यो कसरी यो प्रकृतिलाई हामीले परिवर्तन गर्न सक्दैन, त्यसरी हाम्रो संस्कार संस्कृतिलाई परिवर्तन गर्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो विशेष गरिकन युवा, हाम्रो युवा यो राई खम्बु बन्धुहरूलाई म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि हाम्रो किराँत राईको सत्तामुनि झन्डामुनि हामी सम्पूर्ण 29 भाषा बोल्ने एउटै थलीका एउटै रीतिरिवाज बोकेका हाम्रो राईहरू हामी यो सङ्गठित भएर यो किराँत राई यात्राको झन्डा पनि सङ्गठित भएर अगाडि बढ्नुपर्छ। र यो जो हामी नाचिरहेको यो साकेला सिली छ, यसलाई अझ प्रदर्शित गरेर अझ जीवन्त राख्ने तपाईँहरूको जिम्मामा छ, तपाईँहरूको काममा छ। र तपाईँहरू कुनै पनि हालतले बाटो फिराउनु हुँदैन। यहाँनिर अर्कै खालको हामी तिन चुलो पुज्छौँ। यो हाम्रो अगाडि यो सामूहिक हाम्रो चुलो हो, हाम्रो यो पूजा स्थल हो, यो हाम्रो आत्मा हो। हाम्रो तिन चुलो हामी घर घरमा राखेका छौँ। यो हाम्रो पितृलाई पुज्ने, पितृलाई सम्झिने, पितृलाई सम्मान गर्ने हाम्रो एउटा आस्थाको धरोहर हो। यहाँ त्यो तिन चुलोले भत्काएर पनि यहाँ राईहरू छन् भन्ने कुरा सुनिएको छैन। त्यस्तो खालको अवान्छित तत्त्वहरू कहीँ भेटिन्छ भने, त्यस्तो तत्त्वहरूको हात हामीले केही फरक पर्दैन। त्यो राईहरू हुन सक्दैन। त्यो राईको नाममा त्यो चाहिँ कलङ्क हो, त्यो दलाल हो, त्यो घुसखोर हो, त्यो कलङ्क हो, त्यो कलङ्कको मुद्दामा हामीले केही फरक पर्दैन। म तपाईँलाई यो कुरा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो मौलिकता, यो मौलिक संस्कृति, मौलिक
के छ त यो? ठिकै हुनुहुन्छ? आम्मा, साहिल के हौ? मारिरहेको छ साहिलले पनि। हजुर मम्मी हो सबै। ओ बुढो, अरे के छ बुढो, के छ?
ठिक छ।
हो गुड। ल कतिखेर आएको?
अघि आएको नि।
है केटाहरू यसो
Welcome the टिसिङको भ्लगमा सबैजनालाई।
ल हल्का हल्का लाइक देऊ त लु, लाइक खोजेको खोजेकै। अब हेरौँ यहाँदेखि यसो हिँड्नु भने।
र फेरि पनि म विशेष जानकारी गराउन चाहन्छु, हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने विभिन्न प्रासाका प्रतिनिधि लगायत भाइ बहिनीहरूलाई कसैले पनि खाना खान छुटेको छ भने चाँडोभन्दा चाँडो हामीसँग सम्पर्क गरिदिनु होला। र फेरि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु, कुनै पनि टोलीका प्रतिनिधि लगायत नाच टोलीका भाइ बहिनीहरूले खाना खानु छुट्नु भएको छ भने हाम्रो खाना खाने ठाउँमा आइदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो प्रतिनिधि टोलीले आफ्नो भाइ बहिनीहरूलाई खाना खाए नखाएको पनि हेरिदिनु होला र खाएको छैन भने हाम्रो सांस्कृतिक संयोजक कीर्तिमान बाँटावालाजीसँग सम्पर्क गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र फेरि पनि म मन्तव्यको क्रमलाई म जोड्न चाहन्छु र अबको मन्तव्य राखिदिनु हुनका लागि म अर्जुनधारा नगरपालिका अर्जुनधारा वडा नम्बर 8का वडा अध्यक्ष आदरणीय श्री कुमार उप्रेती।
कतिखेर ब्रदर?
म त अघि आएको थिएँ नि।
नाचिसक्यौ?
म त नाच्नु छोडिदिएको, रिटायर भएको।
हो र, रिटायर लिइसकेको?
अनि कता छौ अहिले?
यतै छु, घरै छु।
भ्लगर भयो।
भ्लगर भइसक्यो त मिस, यहाँ एक कन्टेन्ट रेकर्डमा छु। के छ केटा?
ह्याप्पी किराँत जात।
के अरे? ह्याप्पी?
ह्याप्पी किराँत जात।
अँ, ल, ह्याप्पी किराँत। किराँत जात अरे। केटाहरूको पनि छिटो छ। ह्याप्पी किराँत। स्टाइलै बेग्लै छ नि त साथीहरू। ह्याप्पी किराँत।
के भन्न चाहनुहुन्छ अब भ्लगमा? के भन्छौ? के भन्ने भाइ? के भन्नुहुन्छ?
कडा ल। आरामै हुन्छ।
सन्चो, एकदम आरामै छु म। को को आयो?
हामी मम्मी, भाइ।
समाजमा समाज देखाउने कुरामा, समाज डोर्याउने कुरामा तपाईँहरूको अग्रज भूमिका
मम्मी, भाइहरू, टोली।
यो धर्मले सिकाउँदै जाओस् र तपाईँहरू यो सामाजिक तपाईँहरूले विभेद कहिले पनि ल्याउनु भएन।
के छ? Like, comment, share.
भावनाले अगाडि बढाउँदै
भ्लगमा आएको, भ्लग।
सबैको मन।
यहाँ चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ, तुम्बा है, दिदी तुम्बा। लु, हाई, हाई, हाई भनिदिनु, हाई।
कुमार उप्रेतीज्यू, उहाँ एक समाजसेवी पनि हुनुहुन्छ र उहाँ अर्जुनधारा वडा नम्बर 8का वडा अध्यक्ष पनि हुनुहुन्छ। उहाँले आफ्नो विशेष शब्दमा आफ्नो स्वागत मन्तव्य राखेर गइसक्नुभएको छ।
ल।
धन्यवाद दिन चाहन्छु।
हुन्छ दिदी, हुन्छ। ल, आमा। ओ परमेश्वर, आमा, के छ भने?
ठिक छ यार, सर। तिमीलाई कल गरेको त फोनै उठाउँदैन।
होइन होला। कतिखेर?
होइन, राम्रो हुन्छ क्या धकरको त। अब यो छ। यतै होइन त हामी? हेलो, हेलो। रमाइलो छ त। अब कता हो? यता होइन? जय किराँत।
त्यसैले आफ्नो नृत्य थोरै छोटाएर सबैजनालाई समय दिनुहुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र यसपछि हल्दीबारी 1 तयारी अवस्थामा बसिदिनुहोला।
दिमाग गइसक्यो।
र हल्दीबारी 1 पछि मेचीनगर 12, मेचीनगर 12 टोली प्रमुख।
हेलो, हेलो, ससाङ। हेलो, ससाङ। हेलो, सेवारो। बास। दिदी। त्यही त, पहिला पहिला भइसक्यो।
र म यसै संस्थाका सभापति प्रेम चाम्लिङ राईज्यू, जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनुहोला।
हाम्रो अनिल सर पनि आउनुभएछ त। अनिल सर
जहाँ भए पनि स्टेजमा सम्पर्क गरिदिनुहोला।
हल्का के गर्नु?
मैले अघि पनि भने।
हेलो, हेलो। कतिखेर? कतिखेर? हाम्रो एक्टर होइन त? सेलिब्रेटी, चुनावको नेता पनि।
हिरो,
भर्खरै कमरेड।
कमरेड।
तिम्रो होइन?
मेरो होइन।
ए, ल, ल, ठिक छ।
मेचीनगर 12 टोली प्रमुखजीले आफ्नो नृत्य लिएर हाम्रो स्टेजमा आइसक्नु भएको छ। र यसपछि भद्रपुर 2 सीता बस्ती।
खोइ, कता बस्यो? उता बसेको?
सीता बस्तीलाई आफ्नो
के हो, सिङ होइन? लु लु त बजाउनु त। Try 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 try. बस। है कडा कडा मार यार। यो त के हो, सिङ होइन? लु लु त बजाउनु त। Try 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 try. बस। है कडा कडा मार यार। आज हामीले चाहिँ सोल्टिनीहरूलाई भेटिसकेको छौँ। यो हाम्रो भ्लगर सोल्टिनी।
आदरणीय श्री गणेश चामलिङ राईज्यूको मन्तव्य रहनेछ र त्यसपछि हामी कार्यक्रमलाई हामी अन्त्यतिर पुग्ने पनि यहाँलाई जानकारी गराउँदै सम्पूर्णलाई धैर्य धारण गरेर बसिदिनु लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
कडा फेरि फेरि हान्नु त एकचोटि। है मार्दिन हुन्छ नि सोल्टिनीले त। हेलो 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 बस।
र अहिले हाम्रो स्टेजमा पृथ्वीनगर भद्रपुर 2 टोली प्रमुख रामबहादुर राईज्यूको प्रतिनिधित्वमा हाम्रा भाइ बहिनीहरूले हाम्रो साकेला नाच प्रस्तुत गरिरहनु भएको छ। म उहाँहरू सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिँदै अब फेरि यसपछि मेची नगर 11 र 12, यसपछि मेची नगर 11 टोली प्रमुख जयबहादुर राईज्यूलाई आफ्नो साकेला नाचका भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु हुन लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। मेची नगर 11 र 12 टोली प्रमुख जयबहादुर राईज्यू आफ्नो साकेला नाचका भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु होला र तयारी अवस्थामा राखी हाम्रो समय साथै हाम्रो कार्यक्रमलाई सहजीकरण गर्नका लागि सहयोग पुर्याइदिनु हुनका लागि पनि म हाम्रा टोली प्रमुख जयबहादुर राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
फेरि पनि म जानकारी गराउन चाहन्छु, यसपछि मेची 11-12 टोली प्रमुख जयबहादुर राईज्यू आफ्नो नाच टोलीका भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु हुन लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
नाच्दैछ त।
मेची नगर 11-12 टोली प्रमुख जयबहादुर राई।
कपडा दिन्छ त, आफै लिनुपर्छ। युनिक छ होइन यो चाहिँ केटा, युनिक छ नि यो त।
र म फेरि पनि हाम्रा सम्पूर्ण अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, आजको हाम्रो यस कार्यक्रममा हामीले मन्तव्यको कार्यक्रमलाई राखेनौँ, थोरै मात्रै राख्यौँ। त्यसैले हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने अतिथिज्यूहरूलाई हामीले धेरै अतिथिज्यूहरूलाई मन्तव्य राख्न दिएनौँ। त्यसको लागि म संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई क्षमा याचना माग्न चाहन्छु, किनभने आज हामीले साकेला नाचलाई नै बढी प्राथमिकता दिने भन्ने हाम्रो निर्णय भएको हुँदा हामीले मन्तव्यको कार्यक्रमलाई नै छोटाएको यहाँलाई जानकारी गराउन चाहन्छु।
जो छ।
यसपछि मेची 11-12 टोली प्रमुख जयबहादुर राईज्यू आफ्नो टोलीलाई तयारी अवस्थामा राखिदिनुको लागि म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु। यहाँले जति चाँडो टोलीलाई तयारी अवस्थामा राखिदिनु भयो, हाम्रो कार्यक्रम त्यति नै सहजता हुने भएकोले हाम्रो कार्यक्रमलाई सहजीकरण गरिदिनुको लागि म फेरि पनि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। चाँडोभन्दा चाँडो मेची नगर 11 र 12ले आफ्नो 12का टोली प्रमुख जयबहादुर राईज्यूले आफ्नो साकेला नाचका भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेची नगर 11 र 12 टोली प्रमुख जयबहादुर राईज्यू। र मेची नगर 11 र 12 टोली प्रमुख जयबहादुर राईज्यूले पनि आफ्नो नाच टोली तयारी गरिराख्नु भएको म देखिरहेको छु। आदरणीय सरलाई जयबहादुर राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा। र म फेरि पनि यहाँलाई जानकारी गराउने नै छु, आजको हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि अर्जुनधारा नगरपालिकाका नगर प्रमुख नगरपिता आदरणीय सर श्री बलदेव सिंह गोम्तेज्यूको मन्तव्य बाँकी नै छ। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सर श्री गणेश चामलिङज्यूको पनि मन्तव्य बाँकी नै छ। त्यसैले सम्पूर्ण महानुभावज्यूहरूलाई एकैछिन धैर्य धारण गरेर बसिदिनु हुन लागि पनि म संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई विनम्र अनुरोध गर्न चाहन्छु।
बिहाइन्ड the scene सोल्टिनीहरू चाहिँ यहाँ मस्त टिकटकमा प्रदर्शन दिँदै हुन्छ होइन। सो सोल्टिनीहरूको टिकटक डान्स हेर्दै होइन त आजको यो भिडियोलाई चाहिँ समाप्त गर्न चाहे होइन। So see you in next video. Thank you everyone for watching till the end. हस् त।